सबैजनालाई आजको यस भिडियोमा आज हामी चाहिँ दायित्वहरू जस्तै लाइबिलिटिजको बारेमा कुरा गर्नेछौँ। हामीले भनेका छौँ लाइबिलिटिज कम्पनीको नराम्रो कुरा हो, rich by asset, poor by liabilities भन्ने कुरा त सबैजनाले सुनेकै छौँ। अब के हो त यो लाइबिलिटिज भन्ने कुरा आज छलफल गर्नेछौँ है त। लाइबिलिटिज भनेको कुनै व्यक्ति वा संस्थाले तिर्नुपर्ने आर्थिक जिम्मेवारी हो, जस्तै ऋण या बकौता। बकौता भनेको चाहिँ बाँकी रकम एकचोटि तिरिसकेपछि अर्को पनि थोरै रकम बाँकी भएको हुन्छ, त्यो रकमलाई हामी बक्यौता भन्ने गर्छौँ। जस्तै ब्याङ्कको ऋण भयो, बक्यौता कुनै ऋण ल्यायो, 1 लाखको ऋण ल्यायो, 50,000 तिर्यो, 50,000 बाँकी छ भने त्यो बक्यौता रकम भयो। लेखा प्रणालीमा सम्पत्तिको विपरीत रेकर्ड हुन्छ, जस्तै सम्पत्ति र सम्पत्ति भनेको एसेट भयो, लाइबिलिटिज भनेको दायित्व भयो। सम्पत्तिले के गर्छ? सम्पत्तिले पैसा कमाएर त्यो पैसा हजुरको गोजीमा राख्ने काम गर्छ, तर लाइबिलिटिजले त्यो गर्दैन। लाइबिलिटिजले कमाएको पैसालाई गोजीदेखि झिक्ने काम गर्छ। जस्तै तपाईँले लाइबिलिटिजको रूपमा गाडी किन्नुभएको छ, गाडी किन्दा तपाईँको पेट्रोलमा खर्च हुन्छ, सामान बनाउँदा खर्च हुन्छ, अरू अरू कुरामा खर्च हुन्छ नि होइन। तर तपाईँले त्यही गाडीको सट्टामा सुन किन्नुभयो, कुनै स्टकहरू किन्नुभयो भने त्यो स्टकको हाई पेइङ डिभिडेन्ड हुन्छ। त्यो डिभिडेन्डले गर्दा त्यो डिभिडेन्ड चाहिँ त्यो एसिस्ट भयो, तपाईँलाई स्टक चाहिँ एसिस्ट भयो, त्यो पैसा तपाईँको गोजीमा हालिदिन्छ। सुन किन्नुभयो भने पनि लगातार 4% 5% प्रत्येक वर्ष बढेको हुन्छ, त्यसो गर्दा तपाईँलाई फाइदा हुन्छ। अनि यहाँ पनि त्यही भनेको छ, जस्तै यहाँ रहेको छ दायित्वहरूलाई समय र प्रकृतिका आधारमा हामीले वर्गीकरण गरेका छौँ। जस्तै वर्तमान दायित्व एक वर्षभित्रमा तिर्नुपर्ने रकम रहेको छ, जस्तै आपूर्तिकर्ताको बक्यौता रह्यो होइन। त्यसै गरी दीर्घकालीन दायित्व एक वर्षपछि तिर्नुपर्ने, जस्तै बन्धक ऋण भनेको चाहिँ कस्तो हो भनेपछि कुनै पनि तमसुक गरेर यति ब्याज दरमा मैले यति ऋण लगाएको छु, यसरी तिर्छु भनेको भयो। अनि वर्तमान दायित्व जस्तै कुनै कम्पनीले छोटो 6 महिना 7 महिनाको लागि ऋण ल्याएको हुन्छ, त्यो ऋण अब त्यो कम्पनीको कुनै फाइनेन्सियल लस भइरहेको हुन्छ अरे, अनि त्यो अर्को ठाउँदेखि पैसा नआउँदासम्मलाई त्यो छोटो रूपमा चाहिँ लगेको ऋणहरू यसमा पऱ्यो। अनि आकस्मिक दायित्व भनेको सम्भावित दायित्व, जस्तै मुद्दाको जरिवाना। ल हिजो के भयो, त्यही माधव कुमार नेपालको र पतञ्जलीको त्यो केस भयो होइन। केसमा चाहिँ उसलाई चाहिँ आठ कति 18 करोड, लगभग लगभग 18 करोड उसलाई चाहिँ बिगो दाबी गर्नु पर्यो भनेको माधव कुमार नेपालले 18 करोड तिर्नु पर्यो भनेको त्यो चाहिँ आकस्मिक भयो। जस्तै अर्को आकस्मिक दायित्वमा हाम्रो के हुन्छ, कम्पनीहरूले कुनै कुराहरू काम गरिरहेको हुन्छ, काम गर्दा गर्दै अब त्यहाँदेखि कुनै कुराहरू मान्छेको घटना घट्यो, जस्तै त्यहाँ चाहिँ ह्युमन कजुअल्टी भयो, मानसिक क्षति भयो भने, मानिसको क्षति भयो भन्यो भने त्यहाँ चाहिँ अब त्यो कम्पनीले त्यो क्षतिपूर्ति त्यो मृतकको परिवारलाई जरिवाना स्वरूप पैसा तिर्नु पर्यो, क्षतिपूर्ति तिर्नु पर्यो भने त्यो आकस्मिक दायित्व भयो। अब उदाहरणको लागि व्यक्तिगत ऋण रहेको छ। रामले मोटरसाइकल किन्न रु 2 लाखको ऋण लिन्छ, ऋणको रकम 2 लाख भयो, ब्याज दर 10% भयो, मासिक किस्ता चाहिँ 5,200 होसी 3 वर्षको लागि भयो। यो चाहिँ दीर्घकालीन रह्यो, जसमा चाहिँ उसले मासिक रूपमा पैसा तिर्नु पर्यो 3 वर्षको लागि, एक महिनामा एक महिनामा यसरी तिर्यो भने उसको बल्ल 2 लाखको ऋण मिना हुन्छ भन्न खोज्या। जस्तै 52,000 10 महिनामा भयो, त्यस पछाडि 52,200 होसी 10 10 गरेर त्यसरी ऋण मिना हुन्छ 3 वर्षभित्रमा भनेको 10% ब्याज दरको रूपमा। यो चाहिँ दायित्वको इक्जाम्पल भयो। अनि आपूर्तिकर्ता बक्यौता, एक पसलेले 50,000को सामान क्रेडिटमा खरिद गर्छ र 30 दिनभित्र उसले तिर्नुपर्छ। यो चाहिँ वर्तमान दायित्व, समयमा नतिरेमा जरिवाना। जस्तै मेरो होलसेल पसल छ, मैले मेरो साहुबाट 50,000को कुनै कपी लिएँ, कपीको रकम उसले ऋणमा लेखिदिएको छ, ऋणमा लेखिदिएपछि चाहिँ मैले त्यो कपी बेचेर त्यो पैसा तिर्नु पऱ्यो भने आपूर्तिकर्ताको बक्यौता भयो होइन। त्यसै गरी दायित्वहरू सही व्यवस्थापनले वित्तीय स्थिरता कायम राख्न सक्छ। नगद प्रवाहको व्यवस्थापन, क्यास फ्लो म्यानेजमेन्ट भयो, समयमा ऋण तिर्नु पर्यो, अनि आकस्मिक कोष तयार गर्नु पर्यो, अनि वित्तीय योजना बनाउनु पर्यो। त्यसै गरी निष्कर्षमा हामी दायित्व वित्तीय प्रणालीहरूको महत्त्वपूर्ण हिस्सा हो, साथै व्यवस्थापनले आर्थिक स्थिरता र जोखिम न्यूनीकरण गर्न मद्दत गर्छ। हामीले समयमा भुक्तानी र योजनाको दायित्वहरू प्रभावकारी रूपमा नियन्त्रण गर्न पनि सक्छौँ। ल हजुरहरूलाई आजको यो लाइबिलिटिजको सेसन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अनि भिडियोमा कमी कमजोरी होला नि, त्यसलाई चाहिँ हजुरहरूले माफी गरिदिनु होला। हामीले अब अझै सुधार गर्ने कोसिस गर्नेछौँ। हस् त, धन्यवाद।